Hello guys, welcome back to my channel. Happy Dashain to all है। सबैजना राम्ररी दसैँ मनाउनु होला। काठमाडौँमा त अब सुनसानै भइसक्यो, सबैजना गाउँ गइसक्यो हैन। आज चाहिँ म र मेरो ड्याड नमोबुद्ध जाँदैछु हैन, बत्ती बाल्नको लागि। त्यही भएर बिहानै उठेर नुहाइधुवाइ गरेर अब जान लाग्यो। पहिला सुरुमा म दाइका जान्छु है, ड्याडका जान्छु, अनि त्यसपछि त्यहाँबाट ड्याडलाई पिकअप गरेर अनि सिधै बस चढेर हामी नमोबुद्ध जान्छौँ। I think कति टाइम लाग्छ होला नमोबुद्ध जान, 2-2.5 घन्टा होला सायद। अब त्यहीँ भेटौँ है गाइज। हेलो गाइज, अहिले चाहिँ हामी बनेपामा ओर्लेर अर्को गाडी चढिसक्यौँ होइन। हेलो गाइज, हामी चाहिँ बसबाट भर्खर ओर्ल्यौँ। लगभग 3 घन्टाको डेस्टिनेसन पछि हामी नमोबुद्ध आइपुग्यौँ है। अहिले अब बाटोमा हिँड्दैछौँ, यहाँबाट सिधै जानुपर्ने होला। ड्याडी अगाडि छ, हेरिरहेछ। डाँडाहरू छ यस्तो रुखै रुख। झ्याउ लागेर यार भोक लागिसक्यो, केही खाएको छैन बिहानदेखि। फाइनल्ली आइहाल्यो। अब त्यहाँ नमोबुद्धमा जान्छौँ, बत्तीहरू बालेर अनि त्यसपछि खानासाना खान्छौँ है। कति मजाको घरहरू रहेछ यतातिर, निलो। Okay, this is the place. राम्रो राम्रो क्याफेहरू पनि रहेछ यतातिर। नमो बुद्ध फुलबारी भन्दो रहेछ यो ठाउँलाई, फुलबारी नमो बुद्ध। अचारहरू पनि छ।
यो ठाउँमा त्यहाँदेखि ठाउँमा चलाएर।
अस्तव्यस्त कारण र महाअष्टमीको कारणले हामी माथि गुम्बामा चाहिँ जान पाएन है, त्यसको लागि दुःख लागिरहेछ। र जे कामको लागि आएको बत्ती बाल्नको लागि त्यो काम चाहिँ गर्यो। अब लास्ट राइड छ अरे बसको होइन, त्यही भएर अब चाहिँ निस्किन लागेको। फर्स्ट टाइम आएको यो गुम्बा, यो ठाउँ नमोबुद्ध पनौती नै हो, काभ्रे नै हो है। हरियो छ चारैतिर। आजको लागि चाहिँ यति नै गाइज होइन। Do like, share, subscribe. Happy Dashain to all. Bye bye.
छौँ।